बाह्य शक्तिले भने बमोजिम राज संस्थाले गर्ने थियो भने एक महिना अगाडि नै नेपालमा राज संस्था फर्किसक्थ्यो। तपाईँलाई प्रश्न भनिदिउँ, दलहरू विदेशीबाट चले जस्तो राजा विदेशीबाट चल्ने भइदिएको भए एक महिना अगाडि नेपालमा राज संस्था पूर्ण रूपमा स्थापना भइसक्थ्यो। त्यो नमानेर हो।
कसरी केही भन्न मिल्छ? कसरी केही भन्न मिल्छ?
एउटा अर्को कुरा फेरि सँगसँगै आउँछु। यहाँलाई के भन्दै हुन्थ्यो, 240 वर्ष कि 200 वर्ष भन्नुभयो। यी अनपढहरूलाई हिसाब बुझाइदिउँ। त्यो 200 वर्ष भन्ने हो भने पनि, 240 भन्ने हो भने पनि 240मा तिमी अनपढहरूले 104 वर्ष घटाऊ। तिमी जस्तै नेताले चलाएको होइन 104 वर्ष राणाले, राजाले चलाएको हो।
राणाले सक्रिय भूमिकामा राणा थिए।
अनि पढ्नु जान्नु छैन, गुन्नु छैन, 240 240 104 घटाऊ एक, मैले नेताहरूलाई भनेको है। अर्को के घटाऊ, 2046 साल चैत्र 26 गतेदेखि आजसम्मको घटाऊ। तिमीले गरे होइन नेताहरूले। अब बिचको भन्नु होला 58 59मा राजाले गरेको, त्यति बेला के 17 साल पुस 1 गते जस्तो राजाले तिमीहरूको संविधान सबै खारेज गरेर आफ्नै संविधान जारी गरेर त संविधान तिम्रो थियो, सम्पूर्ण शासन कानुन व्यवस्था तिम्रो थियो, त्यो पनि तिम्रै हो। अब अहिलेसम्म पनि तिम्रै छ, दलहरूकै छ। भनेपछि जम्मा कति बाँकी रह्यो? 30 वर्ष मात्रै बाँकी रह्यो। 240मा 210 वर्ष त नेताहरूले खाएका रहेछन्, राजा बाहेकले। त्यो 210 वर्ष यिनीहरूले चलाए, यिनै ओली देउवा प्रचण्डहरूकै रूपहरूले चलाए र त्यो 30 वर्ष चाहिँ के के भयो?